आज हामी तपाईहरुलाई आलुको मिठो परिकार बनाएर खुवाउँदैछौँ। अब यसको सुरुवात गरौँ। सबसे पहिला हामीलाई चाहिने मैदाको पिठो, यसलाई मैदा पानी हालेर मुछ्नु होला।
यो पिठो यहाँ रेडी भइसक्यो। अब हामीले चाहिँ यसलाई यसमा राखेर हामी चाहिँ यसलाई रोटी जसरी नै यसरी पेल्छौँ। हामी चाहिँ यसलाई गोलो बनाएर यसरी पातलो बनाएर हामीले यसरी बेलेर यो चाहिँ अब रेडी भइसक्यो।
यो रेडी भइसकेका आलु हो। यसलाई चाहिँ हामीले यसरी रोटी बनाएको छौँ। रोटीको यस्तोमा हल्का तरिकाले थोरै थोरै लामो गरी स्प्रिङ रोल टाइपको यसरी मिलाएर राख्नुहोला। यसमा अगाडिपट्टि चाहिँ चक्कुले माथिसम्म चाहिँ होइन, थोरै थोरै सानसानो बनाएर यसरी काट्नुहोला। यो रेडी भइसकेको छ। यसलाई तपाईँले फोल्ड गर्दै जानुहोस्। यो आलुलाई छोपिने तरिकाले फोल्ड गर्नुहोस्, हल्का तरिकाले। यसलाई फोल्ड गरिसकेपछि यो तपाईँले काटिसकेको भागको डिजाइन बन्न आउँछ। यसलाई चाहिँ राउन्ड गर्नुहोला। राउन्ड गरेर हल्का पानीले टाँस्दा पनि हुन्छ यसलाई। अनि हजुरले यसलाई थोरै थोरै मिलाउन सक्नुहुन्छ नकाटेकोलाई यसरी। यो लगभग रेडी भइसकेको छ। यो चाहिँ रेडी भइसकेकाहरू हुन् है। यो चाहिँ हामीले तेल एउटा भाँडामा तेल तताएर राखेको छु। हेर्नुहोस् त, तेल पनि तातिसकेको छ। यसलाई हामीले हाल्न जाँदैछौँ। बिस्तारै हाल्नुहोला। यो चाहिँ तलको भाग रातो नभइन्जेलसम्म नफर्काउनु होला, नचलाउनु होला। यो चाहिँ हाम्रो भाँडा सानो भएको हुनाले थोरै नै पकाएको छु। हजुरहरूसँग जत्रो भाँडा छ त्यसमा ठुलो भाँडा छ भने ठुलोमा पकाउनुहोस्, एकैचोटि धेरै पनि बनाउन मिल्छ। पकाइराखेको छु। यसले चाहिँ तलको भाग यो रातो नभइन्जेलसम्म यसलाई नपल्टाउनु होला। लगभग यो चाहिँ रातो भइसकेको छ। यसलाई यसरी फोल्ड पल्टाइदिनु होला। तलको भाग पनि राम्रो भइसकेको छ। हेर्नुहोस् त, यो रातो रातो भइरहेको छ। यसै गरी अर्को पनि फर्काउनु होला। यसै गरी सबै फर्काइसकिसकेपछि पछाडिको भाग पनि, फर्काएको भाग पनि रातो नभइन्जेलसम्म पकाउनु होला। चाहिँ हामीले अघि हजुरहरूलाई भिडियोमा देखाइसकेको छु। यो चाहिँ हाम्रो सबै रेडी भइसक्यो। अब चाहिँ हामी खानाको लागि सर्भ गर्दैछौँ। अनि हजुरहरू पनि यस्तै गरी बनाएर खानुहोला। यो एकदम हेल्थको लागि राम्रो र मिठो पनि छ। यो चाहिँ हामीले गोलभेडाको अचार बनाएको छु। हेर्नुहोस् त, कस्तो हेर्दा पनि कति मिठो लाग्दछ। अनि यो चाहिँ हामीले सबै बनाएर रेडी गरिसकेको छौँ।